बिहान 5 बजीदेखि खुल्छ अरे यो। तपाईँहरूलाई म सजिलो लोकेसन बजार देखाउँदै लानेछु। हो, यहाँबाट लेफ्ट जानुपर्छ हामी। नेपाली गार्मेन्ट हो, नेपालमै सिलाएको एकदम राम्रो राम्रो कपडाहरू पाउँछ। यो कस बच्चाको
अँ, पिक्लिक्क परेको।
सुरुवालहरू तातो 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 खालको सलहरू छ पुरै। कस्तो राम्रो छ है, क्रिसमसको जस्तै।
5XL सम्म रहेछ सर।
हजुर, ए ठुलो मान्छेलाई पनि हुने यस्तो ठुल्ठुलो होलसेल मार्केट छ कि यहाँनिर।
5XL सम्म रहेछ।
केटाहरूको पाउँछ कि दामी नै छ, मलाई मन परेको छ यहाँनिर।
3 in 1 muffler होइन, मफलर के के छ यहाँ?
यो भोटे बहाल भन्ने ठाउँ हो, यो चाहिँ भोटे बहालमा आउनुहुन्छ यहाँ टन्नै। आज चाहिँ हामी एकदमै सस्तो होलसेल बजार जाँदैछौँ। यो चाहिँ त्रिपुरेश्वर चोक। यता त्यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो ठुलो बोर्ड भएको त्यो टिभी, त्यो ठुलो स्क्रिनमा त्यो टिभी छ, त्यहाँनिर विज्ञापनहरू बजिरहेछ। र यता दाहिने साइड चाहिँ दशरथ रङ्गशाला र यता हामी टेकुपट्टि जानुपर्छ। यता टेकुपट्टि गएर चाहिँ परबाट हामी दाहिने नै मोडिनुपर्छ। तपाईँहरूलाई म सबै लोकेसन देखाउँछु। एकदमै सस्तो होलसेल नेपाली गार्मेन्टको एकदमै राम्रो राम्रो क्वालिटीमा आउँछ। आज हामी त्यहाँ जाँदैछौँ र तपाईँहरूलाई त्यहाँको भिडियो देखाउनेछौँ। परबाट चाहिँ हामी दाहिने मोडिनुपर्छ र तपाईँहरूलाई त्यहाँ म गएर चाहिँ खतरा खतरा जाडोको कपडाहरू दामी दामी देखाउनेछु र धेरै सस्तो मूल्यमा होलसेल बजारमा पाउने। र त्यहाँबाट चाहिँ नेपाल अधिराज्यभरि नै जान्छ, होलसेल मार्केट हो त्यो चाहिँ। र आज हामी त्यहाँ जाँदैछौँ। यो त्रिपुरेश्वर चोकबाट चाहिँ खासै धेरै यता टेकुतिर जानु पर्दैन, अलिकति पर गएपछि चाहिँ त्यही 5-6 मिनट अगाडि गएर चाहिँ भित्री दाहिने छिर्नुपर्छ। म तपाईँहरूलाई त्यो ठ्याक्कै त्यो बाटो देखाउँछु, सजिलो लोकेसन पनि हुनेछ। यहाँ कहाँबाट अलिकति परतिरबाट हो, पर चाहिँ हामी सट्टै भित्र छिर्नुपर्छ। अनि छिरेपछि चाहिँ भेटिहालिन्छ त्यो। होस्, तपाईँहरूलाई म सजिलो लोकेसन बजार देखाउँदै लानेछु। अहिले एकदमै यो जाम भएर चाहिँ यताबाट पनि साइकल, उताबाट पनि गाडी, यसरी बाटो काट्ने ठाउँ धेरै भएर चाहिँ मान्छेहरू यहाँनिर जाममा परिरहेछ पुरै। नत्र यो जाम नहुने भने त्यस 2 मिनट 3 मिनटको बाटो हो। हो, यहाँबाट चाहिँ हामी भित्र छिर्नुपर्छ नि त। हो, यहाँबाट हामी भित्र छिर्नुपर्छ। अब स्वाट्टै भित्र छिर्नु बित्तिकै चाहिँ हामी पुगिहाल्छौँ होलसेल मार्केट। र यहाँबाट यता गएर अलिकति भित्र गएर चाहिँ फेरि हामी लेफ्ट मोडिनुपर्छ है। र यो चिसो चिसो मौसममा तातो तातो कपडा एकदम होलसेल मूल्यमा लान चाहनुहुन्छ भने यता आउँदा हुन्छ। अब यहाँबाट हामी चाहिँ लेफ्ट जानुपर्छ। हो, यहाँबाट लेफ्ट जानुपर्छ हामी। भित्र छिरौँ। यो अब चाहिँ पुरै होलसेल मार्केट। हुन त यो पार्किङको व्यवस्था छैन, एउटा दुइटा मोटरसाइकलहरू लिएर चाहिँ आउँदा सजिलो देखिहाल्नु भयो तपाईँले। नेपाली गार्मेन्ट हो, नेपालमै सिलाएको एकदम राम्रो राम्रो कपडाहरू पाउँछ। यता पनि टन्नै छ यस्तो खापा खाप लुगा जाडोको, यहाँ माथिसम्म छ र यता भित्र पनि छ। र यता चाहिँ उता पल्लो साइडमा चाहिँ चाइनिज पनि पाउँछ, मेड इन चाइना। र यो सबै नेपाली गार्मेन्टहरू एकदमै राम्रो राम्रो पाउँछ। र यहाँनिर एउटा मन्दिर छ, यो के को मन्दिर? यो मन्दिर। मोटरसाइकलहरू चाहिँ यहाँनिर यसो राख्दा हुन्छ एकछिनको लागि, धेरै बेर राख्नु मिल्दैन। अब यहाँनिर सबै नेपाली गार्मेन्ट यस्तो राम्रो राम्रो पाउँछ। यहाँनिर यो दामी पाइजामाहरू रहेछ, यस्तो थानको थान तपाईँलाई होलसेल मूल्यमा नेपाल अधिराज्यभरि लान पाउँछ। 500।
क्वालिटी पनि
होलसेलै 500।
कलर पनि कस्तो राम्रो।
अझ धेरै धेरै लान त मिलाउनुहुन्छ होला नि है। यहाँ कस्तो राम्रो पाइजामा रहेछ, यस्तो ऊ पनि पाउँदछ यहाँनिर। के भन्छ यो ट्राउजरहरू पनि, ट्राउजर यो कस्तो बच्चाको
अँ, पिक्लिक्क परेको।
पुरै थान थान पाउँछ यहाँ पुरै ड्याम ड्याम। अहिले फिनिसिङ पनि एकदम राम्रो छ नेपाली कपडाहरूको।
यो यता हेर झ्यामझुम यस्तो गाडीको गाडी हुन्छ। यसरी कलरफुल कलरफुल सुरुवालहरू तातो तातो। यो हुडी सेटहरू यस्तो दामी दामी छ। अनि पुरै होलसेल रेटमा तपाईँहरूले मजाले पाउनुहुन्छ। यो सेट रहेछ, यो चाहिँ कस्तो राम्रो छ है, क्रिसमसको जस्तै।
5XL सम्म रहेछ सर, 5XL सम्म रहेछ।
हजुर ए फाइभ ठुलो मान्छेलाई पनि हुने।
अलिक माथितिर गएर सोधौँ।
भित्र भित्र यस्तो ठुल्ठुलो होलसेल मार्केट छ कि यहाँनिर। यहाँनिर तपाईँहरू सस्तो मूल्यमा होलसेल मार्केटको लागि आउन चाहनुहुन्छ भने यो भोटे बहाल भन्ने ठाउँ हो। यो चाहिँ भोटे बहालमा आउनुहुन्छ। या टन्नै यसरी गाडीको गाडी लान्छ टन्नसँगले। रिटेल चाहिँ पाउँदैन यहाँनिर। रिटेल भने अलिक धेरै धेरै लानुहुन्छ भने मिलेर आउँदा हुन्छ, र टन्न लानुहुन्छ भने चाहिँ यो होलसेलमै धेरै धेरै राम्रो राम्रो कपडाहरू पाउनुहुन्छ। यो केटाको हो ए होइन, यो पुरा सेट भेलभेटको है।
त्यसमा चाहिँ अर्कोवालामा पाउने क्या, त्यो टिपिक्कवालामा।
यस्तो बच्चाकोहरू यस्तो राम्रो राम्रो बच्चाको कस्तो राम्रो राम्रो रहेछ यहाँ। बच्चा ठुलो सानो सबै। यो के के हो यो लेडिजको प्रायः जस्तो यो सुरुवालहरू कस्तो राम्रो राम्रो कलरको रहेछ। यो जेन्ट्सको उहरू भित्र फर भएको होला सायद। सबै होलसेल मूल्यमा पाउने। एक सय सयमा 40-50मै पाउने टोपीहरू यिनीहरू होलसेल मार्केट है। तर यो चाहिँ के हो, कट राइसको भित्र फर हुँदो रहेछ यसको। यस जाडोको लागि अहिले आएको छ, पछि गर्मीको लागि फाल्टै आउँछ। त्यति बेला पनि तपाईँहरूलाई म खिचेर देखाउँछु। यस्तो बबाल धेरै धेरै हुन्छ कि। आमाम यहाँ त झन् लुगाको चाङ नै रहेछ। यो लानुको लागि पुरै मान्छेले भेला पारिरहेछ। यस्तो भित्र भित्र खोजी खोजी रोजी रोजी लानु मिल्छ।
बनाउनु भएन
के छ त? सबै कस्तो वाला त?
योवाला मात्र भित्र लाउनेवाला
यो मान्छेकोमा चाहिँ साह्रै सस्तो पाउँछ है, यहाँ आउँदा हुन्छ। होलसेल मार्केटमा एकदम राम्रो राम्रो चिजहरू पाउँछ, मजाले मिलाएर दिनुहुन्छ। हामीले प्रायः यहाँबाट लान्छौँ।
उयो हो कि क्या हो, सेट हो कि क्या हो?
यो माथि माथि गोदाम छ, उहाँको आफ्नै गार्मेन्ट छ अरे।
त्यो ठुलोको, त्यो ठुलोको हो। बच्चाको यता छ, तिनवटा साइज छ, लार्ज, एक्सेल, डबल एक्सेल, 6 वर्षदेखि 12 वर्षसम्म।
यस्तो कलरमा चाहिँ बनाउनु भएन?
कस्तो छ त्यो कलरमा? बच्चाको कलरमा छ।
ए अँ, यो राम्रो छ नि त है।
त्यो ठुलोको तपाईँहरूको साइजको त्यो चाहिँ
यस कलरहरू जति पाउनुहुन्छ तपाईँहरूले सुरुवालको।
त्यो छ नि बच्चाको
यो चाहिँ उहाँहरूले जस्ट डिस्प्ले मात्रै गर्नुभएको, उहाँको गोदाम माथि छ अरे।
एउटा लार्ज आउँछ।
जति आइटम आइटमको लुगाहरू तपाईँले यहाँनिर होलसेल मूल्यमा लान पाउनुहुनेछ।
रहेछ।
तल्लै तल गोदामै गोदाम छ, जति भने पनि पाउँछ यो होलसेल मूल्यमा। टन्नै नेपाल अधिराज्यबाट लिएर तपाईँले बेच्न सक्नुहुन्छ। यो तल भइहाल्यो, फेरि अझ माथि पनि रहेछ, माथि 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 सबै यसरी स्टक गरेर राख्नुहुन्छ र नेपालभरि उहाँहरूले पठाउनुहुन्छ सस्तो मूल्यमा एकदमै। सल पसलभित्र सल पनि पाउँदो रहेछ।
जिप्परमा पनि रहेछ नि बच्चाको।
कस्तो राम्रो रहेछ यहाँ सानो बच्चा।
यहाँ कस्तो राम्रो प्रिन्ट पनि थिएछ है, लिइहालेँ।
यो चाहिँ सल, तातो खालको सलहरू छ पुरै। ए यो चाहिँ एकदम लुकेको ठाउँमा रहेछ नि त, त्यो भएर हतपत आइ नपुगिँदो रहेछ।
पर सल झुन्डाकोले गर्दा मात्रै
त्यहाँभित्र पसल छ भनेर लेखेकोले मात्रै आउने रहेछ नि।
कसरी छ एनिमल प्रिन्ट बहिनी?
यहाँ चाहिँ सलको आइटमहरू एकदम धेरै पाउँदो रहेछ, तपाईँहरू पनि आउनु होला।
यता पनि
पनि छ, त्यता नजाउँ अब। यहीँनिर यस्तो धेरै आइटमको पाउँछ कि। यहाँ चाहिँ चाइनिज आइटमहरू पाउँछ प्रायः जस्तो, मोजाहरू, भित्री कुराहरू पनि, इनर वेयरहरू टन्न सस्तो मूल्यमा पाउँछ।
ट्राउजर मात्रै चाहिँ छैन।
बिहान 5 बजीदेखि खुल्छ अरे यो। अहिले त मान्छे पुरै सामान लगेर गइसक्यो, त्यो भएर यहाँ व्यापारीहरू मात्रै देखिन्छ, नत्र त यहाँनिर त खुट्टा टेक्ने ठाउँ हुँदैन, पुरै झ्याम झ्याम। छोरा मान्छे छोरी मान्छे सबसे यो नेपाली गार्मेन्ट नेपालमै सिलाएको बुने गरेको।
दामी दामी प्रिन्ट।
हुन त यो कपडाहरू त सबै बाहिरबाटै आएको हो आउनु त, तर सिलाइ चाहिँ यहीँनिर नेपालमै भएको। एकदमै राम्रो नेपाली कपडाहरूलाई प्रोत्साहन गर्नुपर्छ, राम्रो नै हुन्छ, राम्रो पाउँछ, एकदम राम्रो क्वालिटी। पहिलाभन्दा अहिले धेरै राम्रो क्वालिटीहरू आउँछ। एकदम क्वालिटीमा पनि उनीहरूले विचार गरेर धेरै कम्प्लेन गर्दा गर्दा एकदम राम्रो राम्रो सिलाइहरू गर्नुभएको छ र कपडाहरू पनि अझ राम्रोहरू आउँछ आजभोलि। अनि यसको भनौँ न जुन त्यसको कोही कोही चाहिँ पहिला पहिला चाहिँ गोजी तल र माथि चेनहरू नमिलेको टाँकहरू फुस्किन लागेकोहरू हुन्थ्यो, र अहिले चाहिँ त्यो धेरै नै राम्रो बनेको छ भनौँ न, पुरै चाइनिजलाई टक्कर दिने टाइपकै छ। यहाँनिर चाहिँ बोइजहरूको पनि पुरा छ, एकदम धेरै हुडी सेटहरू, जम्परहरू, अनि यो के भन्छ यस्तो उँधो लाउने सुरुवालहरू दामी दामी जाडोमा गर्मीमा। अहिले क्वालिटीमा पनि राम्रो मेन्टेन गरेको छ, एकदम राम्रो।
सबै डलहरू राखिदिएको छ नि त त्यो उसतिर, के भन्छ छेउछेउ पकेटतिर।
ए यहाँ चाहिँ केटाहरूको पाउँछ कि दामी नै म चाहिँ मलाई मन परेको छ यहाँनिर आउनु होला। यहाँनिर छोरा मान्छेको होलसेलको लागि चाहिँ यहाँ छ, छोरा मान्छे छोरी मान्छे यहाँ चाहिँ मिक्स भनौँ न सबै यस्तो थान थान। रिटेल पनि अलिअलि पाउँछ, तर अलिक त्यो चाहिँ होलसेलभन्दा महँगै मूल्य हुन्छ। पुरा छ यहाँनिर, कस्तो राम्रो राम्रो सुरुवालहरू छ, फर भएकोहरू। अब चाहिँ हामी यो साइडमा जान्छौँ, यता साइड व्यापार चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ कस्तो राम्रो राम्रो रहेछ हौ नेपाली गार्मेन्टहरू सबै यिनीहरू। उतापट्टि चाहिँ चाइनिज छ एक दुईवटा, यस्तो दामी दामी ज्याकेटहरू जाडोको यतापट्टि पनि छ सबै। पुरानो धारा रहेछ यहाँ चाहिँ यो पहिला पहिला। यो मुनि चाहिँ ढुङ्गे धारा, मुनि पानी छिराइरहेछ, तर यहाँनिर बाटो बनाउँदै रहेछ, खै के हो
बन्न दिएको।
ए कति हौ कति। यता पनि त्यति नै छ, उता पनि त्यति छ। उता तपाईँहरूलाई मैले टन्नै देखाएँ, यहाँ झन् धेरै छ। चाइनिजवाला नेपाली गार्मेन्ट सस्तो मूल्यमा होलसेल मार्केट। यो चाहिँ सायद नेपाली हो कि के हो, यो राम्रै छ। टन्न कत्रो ठुलो रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ यो साइडतिर जान्छौँ, जताततै छ यताउति होलसेल मार्केट। यो नेपाली गार्मेन्ट हो, एकदमै सस्तो चाइनिज रहेछ यहाँनिर, ऊहरू रहेछ। यहाँनिर नयाँ खोलेको छ कि होलसेल मार्केट, ठुलो होलसेल मार्केट खोलेको छ। होलसेल मार्केट त यस्तो पो त
3 in 1 muffler होइन, मफलर के के छ यहाँ, ग्लोभ
प्रायः जस्तो चाइनिज पाउँदो रहेछ है, रन्जना टाइपको रहेछ यो चाहिँ। यसरी बोरा बोरा आउँछ, यो बोरा बोरा प्याकिङ गरेर ठाउँ ठाउँ लान्छ यसरी अर्डर गरेर। फोनकै भरमा यहाँनिर सब कामहरू हुन्छ। यसरी सामान लाने रिटेलरले होलसेलबाट चाहिँ यसरी लान्छ। यो बोरा बोरा झ्याम झ्याम सबैले यसरी काम गरेर मजाले भारी लाएर चाहिँ लान्छ।
यो बोक्नु ल।
काठमाडौँ हुनेलाई त अब अप्ठ्यारो भएन, बाहिरबाट चाहिँ पुरै झ्यामझ्यामसँगले त्यसरी लान्छ। अब चाहिँ म यताबाट निक्लेर जान्छु। यस्तो प्याक हुन्छ कि यहाँनिर मान्छेहरू सबै सामान किन्ने, हिँड्ने, डुल्ने। यसरी चक्लेट पनि, यो सबै होलसेल हो। अब चाहिँ हामी यताबाट गएर निक्लिन्छौँ। जताबाट आए पनि हुन्छ, यता टेकुबाट आए पनि हुन्छ, यता धरहराबाट छिर्दा हुन्छ। हामी त अब धरहराबाट त्यताबाट चाहिँ छिरेर निक्लिन्छौँ। त्यो पनि म तपाईँहरूलाई बाटो देखाउँछु। अब यस्तो छ, बोराको बोरा यो प्याकिङ भएर जाने आउने क्रमहरू हुन्छ। यहाँसम्म हो। अब यहाँदेखि उता चाहिँ खासै पाउँदैन, सबै रिटेल हो। यता चाहिँ सबै होलसेल। यताभित्र नि छ, भित्रभित्र परपरसम्म। अब यता चाहिँ सबै रिटेल, होलसेल सक्यो अब। ल अब चाहिँ अब हामी यहाँबाट निक्लिन्छौँ। त्यताबाट पनि बाटो म तपाईँहरूलाई देखाउने छु अब चट्टसँगले। हामी यहाँबाट निक्ल्यौँ, यताबाट प्रस्थान हुन्छ, जताबाट बाटै बाटो छ यताबाट हामी चाहिँ अब निक्लिँदैछौँ। सट्टै धरहरा पुग्छ होइन यताबाट? धरहरा अब होलसेल सिद्धियो नेपाली गार्मेन्टको।
मन्दिर आउँछ अनि यहाँबाट चाहिँ राइट।
यता चाहिँ अब खानेकुराहरू के केहरू यहाँनिर यताबाट निक्लिँदा पनि हुन्छ, आउँदा पनि हुन्छ, जताबाट तपाईँलाई सजिलो लाग्छ त्यताबाट आउँदा हुन्छ।
त्यो रातो घरपट्टि जाने।
यो रातो घरपट्टि गएर चाहिँ सट्टै उता निक्लिनुपर्छ।
पहिला हामी एकपल्ट अर्कोपट्टि गएको थियौँ क्या।
अर्कोपट्टि जाँदा त उता न्यु रोड पुगिन्छ होला होइन?
कहाँ उयो चेकुतिर थियो
ए टेकु, ए अँ पर नि टेकु कता पाइन्छ यता। यहाँबाट सट्टै हामी दाहिनेबाट चाहिँ उतै धरहरा पछाडि आउँछ।
धरहरा पछाडि पसलहरू छ नि।
बिजुली पसलहरू टन्नै छ यहाँनिर।
बाटो लोकेसन पनि त्यस्तो अप्ठ्यारो छैन, सजिलो छ। उता टेकुबाट आउनु हो भने, धरहराबाट पछाडि छिर्नु भने भित्रभित्र ऊबाट पनि सजिलै छ। यता हुने चाहिँ प्रायः जस्तो रिटेलरहरू।
यहाँबाट यो बत्तीको पसलहरू स्टार्ट भइसक्यो।
यो चाहिँ बत्तीको होलसेलरहरू सबै यतापट्टि टन्नै देखिरहनु भएको छ।
बत्तीको
बत्तीको लाइटको सिस्टम चाहिँ कति कति लाइटै लाइट, यति दामी दामी लाइटहरू छ, झिलिमिली बत्ती। यहाँबाट हामी अब ठ्याक्कै धरहरा पछाडि निक्लेर यहाँबाट कता जाने, जता जाँदा हुन्छ उता किर्तिपुर कता कता जाने भने टेकुतिर सट्टै निक्लिने, त्यताबाट जाने।
पिपलको बोटमा
जस यहाँ चाहिँ यो के अरे गाडी जाम भएर एकदम यताउता गज्याङ बज्याङ भयो यो लोकेसन चाहिँ यतैको चाहिँ, तर सजिलै छ। यहाँबाट सजिलो तपाईँहरूलाई मैले नछुटाइकन भिडियो बनाइदिएको छु। यो पिपलको बोटबाट चाहिँ यता उता निक्लिँदा पनि हुन्छ, हुन्छ यताबाट निक्लिँदा हुन्छ, यहाँभित्रबाट पस्दा पनि हुन्छ के अरे होलसेलको लागि। यता सट्टै कता कता चाहिँ वान वे छ, त्यो भएर अलिकति घुम्नुपर्ने हुन्छ। अब हामी ठक्कसँगले यस्तो जाम छ गाडी।
सट्टसँगले अब यता लाग्यो।
गाडी पाएको भए झन् छिटो हुन्थ्यो, त्यो वान वे भन्नु न।
यो जाम नहुनु भने एकदमै सजिलो हुन्छ।
अस्ति हामीले खाना पाउँदा त
हजुर
अस्ति हामीले खाना पाउँदा त त्यहीँबाट निस्केको थियौँ।
ए धरहरा पछि ठक्कै यसरी निक्लिन्छ। लोकेसन त्यस्तो अप्ठ्यारो छैन, सामान एकदम रिजनेबल प्राइसमा होलसेल मूल्यको धेरै धेरै टन्न टन्न लानुको लागि चाहिँ यहाँ आउनुहोला भन्दै आजको भिडियोलाई यही इन्ड गर्न चाहन्छु। हस् त नमस्ते। फेरि पनि यस्तै खतरा रमाइलो भिडियो अर्कोचोटि लिएर आउने नै छु। अब चाहिँ बाई बाई।